यो दृश्य नेपालगञ्ज स्थित धम्भोझी चौकको हो, जहाँ बिहान दिनहुँ तरकारी बजार लाग्ने गरिन्छ। यहाँ नेपालगञ्जवासीले बिहान मर्निङ वाक गर्दा सँगसँगै यहाँबाट ताजा फ्रेस तरकारी लिएर घर जाँदै गर्नुहुन्छ। यहाँ तरकारी बेच्ने प्राय गाउँ क्षेत्रबाट आफ्नै खेतमा उत्पादन गरिएका तरकारीहरू यहाँ ल्याएर बेच्ने गरिन्छ। दिनहुँ यस्तो तरकारी बजार लाग्दाखेरि केही सहज त नेपालगञ्जवासीलाई पनि भएकै हो। यो एउटा तरकारी बजार मात्र नभएर कृषकहरूको लागि व्यापारिक स्थल पनि बनिएका छन्। तर यहाँहरूसँग एउटा चुनौती पनि छ। नगरपालिकाले बारम्बार यिनीहरूलाई यहाँबाट लखेट्ने काम गरिन्छ। उहाँहरू भन्नुहुन्छ, हामी कृषकहरूको लागि या त कुनै बजार मापदण्ड गरिदिनुहोस् या त हामीलाई यहाँ तरकारी बेच्न दिनुहोस्। हामीले उत्पादन गरेका तरकारीहरू बेच्ने एउटा ठाउँ दिनुहोस् जहाँ हामी दिनहुँ तरकारी बेच्न सकौँ, आफ्नो जीवनयापन गर्न सकौँ। हाम्रो लागि हाम्रो छाक टार्ने यही एउटा माध्यम हो तरकारी बेच्ने। र हामी टाढाबाट आएर यहाँ तरकारी बेच्दाखेरि यहाँ नेपालगञ्जवासीले पनि हामीलाई हौसला दियोस् भन्ने चाहना छ। कति रुपियाँ छ र? लोकल चिज धेरै भ्युज जान्छ क्या म्या।
मुठा मागो 15 रुपियाँ, 5 रुपियाँ मुठा कोही फर्सी मुठा दी 50 के 4 बिका तो 5 रुपियाँ दी, 5 रुपियाँ मुठा उठान की 80 मुठा। 50 के 4 मुठा अंकल, 5 रुपियाँ वाला जमाना भी नया।
कति रुपियाँ छ र?
25।
लोकल चिज धेरै भ्युज जान्छ क्या म्या।
मुठा मागो 15 रुपियाँ, 5 रुपियाँ मुठा कोही फर्सी मुठा दी 50 के 4 बिका तो 5 रुपियाँ दी, 5 रुपियाँ मुठा उठान की 80 मुठा।
अंकल, 5 रुपया वाला जमाना भी नया।